नमस्कार। जीवन एक उत्सव श्रृङ्खलामा फेरि यहाँलाई हार्दिक स्वागत छ। यो केही भागदेखि हामी कबीर साहबको केही बाणीहरूको अध्ययन गर्दै थियौँ। सन्तवाणी, गुरुवाणीलाई अमृतवाणी पनि भन्ने गरिन्छ, किनकि यो अमृत पान गरे समान छ, जसको पान गरेर अमरता प्राप्त हुन्छ, अर्थात् मृत्युलाई जितिन्छ। त्यस्ता सतवाणी कहिले पनि पुराना हुँदैनन्, सधैँ जीवनको लागि सार्थकै हुन्छ, सधैँ जीवनको लागि उपयोगी नै हुन्छ, कहिले पनि आउटडेटेड हुँदैन। त्यसैले यी बाणीहरू अति शुभकारी हुन्छ। हामीले पढ्नु, अध्ययन गर्नु, पाठ गर्नु र यसको पछाडिको सत्य के हो बुझ्नु र त्योबाट हाम्रो भित्रको बेहोसी टुट्नेछ, भित्रको निन्द्रा। अहिले दसैँको पावन समय छ, आउनुहोस् फेरि गुरुहरूसँग, साधु सन्तहरूसँग यही समय अझै बिताउँ। आजको कबीर साहबको दोहा छ, प्रथम दोहा, निन्दक नेडा राखिए आगडी कुटी बदाए, बिन साबण पानी बिना निर्मल करे सुभाई। यसको अर्थ हुन्छ निन्दकहरू सदा आफ्नो नजिक राख्नुहोस् रे। कबीर साहब भन्नुहुन्छ, निन्दक आफ्नो अगाडि राख्नुहोस् नजिक, आँगनमै कुटी बनाएर बस्नुहोस् रे निन्दककै नजिक। र त्यसो गर्दाखेरि बिना साबुन पानी तपाईँको स्नान हुन्छ रे, तपाईँको मन निर्मल हुन्छ रे, हुने चाहिँ बाटो खोल्छ भन्ने आउँछ। अब यो पनि एउटा दैनिकी जीवन जुन छ हाम्रो व्यवहारिक दुनियाँमा बुझ्नुपर्ने एउटा सत्य छ। उहाँ भन्नुहुन्छ निन्दक सधैँ नजिक राख्नुहोस् भन्नुहुन्छ। प्राय व्यक्तिहरू के गर्छन् जगत दुनियाँमा? प्राय व्यक्तिहरू उसलाई आफ्नो साथसँगी बनाउँछन्, साथमा राख्छन् जसले उसको झुटो प्रशंसा गरोस्, हैन? प्रशंसा प्राय झुटै हुन्छ। अब मान्छेलाई यो इच्छा त हुँदैन कि जसले मेरो कमजोरी देखाओस् नि, ऊ मेरो साथी बनोस्। उसले आफूभन्दा कमजोर, आफूभन्दा तल उसलाई लाग्ने र आफ्नो स्वार्थको चाहिँ पूर्ति गर्ने र आफ्नो अभिमानको चाहिँ मानको रक्षा गर्ने व्यक्ति हो भने उसको नजिक राख्ने चाह हुन्छ व्यक्तिको। अब यहाँ जब कबीर साहबले अर्कै सुझाव दिनुहुन्छ कि निन्दकलाई चाहिँ कमी कमजोरी राख्ने देखाउने व्यक्तिलाई चाहिँ नजिक राख्नुहोस् भन्नुहुन्छ, यसको अर्थ के छ भन्दाखेरि जुन आम भुल जुन मानवले गर्छन् जीवनमा त्यो सच्याउने निर्देशन छ। किनकि जीवनमा हामीले निरन्तर उठ्नु छ भने, यो जीवनको निरन्तर विकास हुनु छ भने यसमा सहायता तपाईँलाई निन्दकले जति गर्छन् त्यति तपाईँको प्रशंसा गर्ने, झुटो तपाईँको चाकरी गर्नेले गर्दैनन्। प्रशंसा गर्ने, चाकरी गर्नेबाट तपाईँको अहितै हुन्छ, किनकि उनीहरूबाट तपाईँको बन्धनको रक्षा भइरहन्छ, तपाईँको झुटको रक्षा भइरहन्छ। तपाईँले कहिले पनि अवसरै पाउनुहुन्न आफूलाई आफ्नो दर्शन गर्ने, आफूलाई बुझ्ने, चिन्ने। किनकि उनीहरूले भन्ने गर्छन्, उनीहरूले भन्छन् तपाईँको वरिपरि जो छन् जसलाई साथी बनाएर बस्नु भएको छ उनीहरूले त प्रतिपल तपाईँलाई यही दिलासा दिन्छ, यही सहानुभूति दिन्छ कि सबै ठिक छ, तिमी ठिक छौ, हैन? मान्छेले साथी बनाउँदाखेरि बडो होसियारी अपनाउनु पर्ने हुन्छ, किनकि साथीको प्रभाव, सङ्गतको असर ठुलो छ जीवनमा। तपाईँको जीवनको उत्थान हुन्छ या पतन, त्यो तपाईँको साथी, तपाईँको सङ्गतले निर्धारण गर्छ। तपाईँ कस्तो व्यक्तिलाई तपाईँको आफ्नो हृदय नजिक राख्नु भएको छ, जीवनमा तपाईँले ठाउँ दिनुभएको छ, कस्तो व्यक्तिसँग तपाईँले बस्नुहुन्छ, उठ्नुहुन्छ, दिन बिताउनुहुन्छ, जीवन बिताउनुहुन्छ, त्यसले तपाईँको जीवनमा ठुलो असर गर्छ। यदि यो कुरा बुझिएन भने मैले स्वयंको जीवनमा पनि धेरै यस्तो उदाहरण देखेको छु, आफ्नै आँखा अगाडि धेरै नै, धेरै नै देखेको छु कि कोही व्यक्तिको चाहिँ पतनको कारण उसको साथी नै, सङ्गतै हुन्छ। उसको साथीकै कारणले गर्दाखेरि उसको जीवनको चाहिँ विनाश हुन्छ, जीवनको चाहिँ दुर्गति हुन्छ। धेरै नै छ उदाहरण, प्राय यस्तै हुन्छ संसारमा। तपाईँको साथीबाट तपाईँको हित भइरहेको हुँदैन कि अहितै भइरहेको हुन्छ, तपाईँको प्रगति भइरहेको हुँदैन, तपाईँको मन मैलो नै भइरहेको हुन्छ। र साथीबाट नै तपाईँको बन्धन पनि निर्माण भइरहेको हुन्छ। साथी त्यो सूक्ष्म द्वार हो जहाँबाट चाहिँ तपाईँको बन्धन सूक्ष्म तरिकाले प्रवेश गर्छ भित्र, र त्यो बन्धनबाट छुट्न अति दुष्कर छ, कठिन छ। त्यसैले बुझ्ने मान्छेहरू साथीभाइबाट टाढा नै रहन्छन्, उनीहरू एकान्त साधना लाई नै प्राथमिकता दिन्छन्, मुक्तिलाई नै प्राथमिकता दिन्छन्। त्यसैले साथी बनाउनु, कबीर साहब भन्नुहुन्छ, साथी बनाउनु छ भने उसलाई नबनाउनुहोस् जसले तपाईँलाई तपाईँको वाह वाह गर्छ सधैँ, तपाईँको कुरा सधैँ हस हस भन्छ, सधैँ तपाईँमा केही पनि कमजोरी छैन भन्छ, तपाईँलाई साथ दिन्छु भन्छ, तपाईँमा सधैँ कुरा मान्छ। त्यस्तो हो भने त्यसको पछाडिको यथार्थ अर्कै हुनसक्छ सत्य। त्यस्तो हो भने तपाईँको साथीमा तपाईँबाट केही प्राप्त गर्ने षड्यन्त्र इच्छा हुनसक्छ। त्यही कारणले गर्दाखेरि उसलाई डर छ कुनै पनि यस्तो कुरा तपाईँ अगाडि राख्नु जुन कुराबाट त्यो सम्बन्धमा खतरा आओस्, जुन कारणबाट तपाईँको साथ नमिलोस्, त्यो खतरा हुन्छ। यही हो झुटको सम्बन्ध भनेको। र स्वार्थमा जोडिएको सम्बन्ध त झुटै हो, त्यसमा त अरूको भलाइ त अरूको लागि भन्ने केही पनि हुँदैन, आफ्नो आफूले के पाउँछु मैले के पाउँछु भन्ने मात्रै ध्यान हुन्छ। त्यसैले वास्तवमा जीवनमा साथी बनाउनु छ भने त सकिन्छ भने साथी नबनाउनुहोस् भन्छु, एक्लै जिउनुहोस्, एक्लै आफूलाई प्राप्त गर्न प्रयत्न गर्नुहोस्, प्राप्त गर्नुहोस्, मुक्त हुनुहोस्। तर साथी बनाउनु छ भने यसमा हामीले के के ख्याल गर्नुपर्छ भन्दाखेरि कस्तो सम्बन्ध शुभकारी हुन्छ तपाईँको लागि, एउटा व्यक्तिको लागि कस्तो साथी उसको लागि शुभ हुन्छ, उसको लागि उपयोगी हुन्छ। त्यो साथी जसले तपाईको कमजोरी, तपाईको बन्धन तपाईको अगाडि देखाउन डराउँदैन, त्यस्तो साथी जसले सत्य बोल्न हिचकिचाउँदैन, डराउँदैन, तपाईलाई झकझकाउन, तपाईलाई बुझाउन, जसको अनेक नकाब छैन, अनेक अनुहार छैन, जसले भित्र जे छ बाहिर त्यही बोल्छ, जसले एउटा ठाउँमा एउटा व्यवहार अर्को ठाउँमा अर्कै व्यवहार गर्दैन, जो सत्यमा स्थित छ, जसलाई सत्यप्रति प्रेम छ, त्यस्तो साथी, त्यस्तो मित्र, त्यस्तो शुभचिन्तक, त्यस्तो सम्बन्ध कतै भेट्नुभयो भने त्यो सम्बन्ध बनाउनुहोस्, त्यो साथी बनाउनुहोस्, उसलाई मित्र मान्नुहोस्। त्यो अति शुभ हुन्छ तपाईँको लागि। किनकि यो पनि हुन सक्छ कि त्यस्ता मित्रबाट नै तपाईँको कल्याण हुन्छ एक दिन। तपाईँको मुक्तिको साँचो त्यही मित्रको हातमा छ। मित्रद्वारा पनि मुक्ति हुन सक्छ। तपाईँ मित्रद्वारा पनि तपाईँले एक दिन सत्य प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको मनको सफाइ हुन्छ। कबीर साहब यही भन्नुहुन्छ कि निन्दक अगाडि राख, त्यस्तो व्यक्ति जो सत्यमा स्थित छ, जसले देखेको झुट, देखेको कमजोरी, देखेको बन्धन, देखेको अज्ञानलाई सिधै बोलिदिन्छ डाइरेक्टली तपाईँ अगाडि, त्यस्तो व्यक्तिको सम्बन्ध तपाईँको लागि शुभ छ। र उसको घर नजिक बस्नु पर्यो भने बस्नुहोस् कुटी बनाएर भन्नुहुन्छ। किनकि त्यस्तो व्यक्ति जो सत्यमा स्थित छ, उसको व्यक्तिको नित्य सङ्गतले, निरन्तर सङ्गतले तपाईँको मनको मैलो, जसरी साबुन पानीले लुगाको मैलो निखार्छ नि, त्यसरी तपाईँको मनको मैलो निखारिदिन्छ भन्नुभएको छ। तपाईँको मन निर्मल हुँदै जान्छ अरे, तपाईँको चित्त। वास्तवमा हो, वास्तवमा कटु सत्यले नै गर्छ त्यो काम। सुन्नमा आउने आकर्षक, सुन्नमा आउने रसपूर्ण प्रशंसाले त गर्दैन, झुटले। सत्य अक्सर कटु लाग्छ, सत्य अक्सर हृदयमा चुभ्छ, सत्यबाट अक्सर भाग्ने इच्छा हुन्छ। किनकि सत्यले तपाईँको जुन पिजडा छ त्यसलाई भत्काउन प्रयास गरे हुन्छ। र कसैले पनि आफ्नो घर, आफ्नो बन्धन, चाहे त्यो पिजडै होस्, त्यसलाई कसैले चोट गर्यो भने त तपाईँलाई रिस उठ्छ, तपाईँलाई कहाँ राम्रो लाग्छ? राम्रो लाग्दैन। त्यसैले जो व्यक्तिले सत्य बोल्छ, जो व्यक्तिले जे देखाएको छ बोल्छ, जो व्यक्तिमा सत्यको सङ्गत छ, जो व्यक्तिले तपाईँको मुक्तिको लागि प्रयत्न गर्छ भने त्यस्ता व्यक्ति अति शुभकार्य हुन्छ। यसरी कबीर साहबले यहाँ साथीको बारेमा, एउटा जीवनको विषय अङ्ग हो हाम्रो, मनुष्य भएपछि साथीभाइ बनाइन्छ, तर अक्सर हामीलाई यो ज्ञान हुँदैन कि कस्तो साथीभाइ बनाउने जीवनमा। हामी प्रायः यस्तै साथी बनाउँछौँ जसले हाम्रो मन चाहिँ एकदमै दूषित बनाइन्छ, एकदमै मैलो बनाइन्छ, एकदमै भित्र म भित्र काम, क्रोध, इच्छा, वासना सबै जन्माइदिन्छ मेरै साथीले। र त्यसलाई म भन्छु, उसलाई म भन्छु मेरो साथी। त्यो कसरी साथी हुन सक्छ? त्यसको मलाई होस पनि हुँदैन, त्यसको मलाई होसै हुँदैन कि मेरो साथीद्वारा नै मेरो कति विनाश भइरहेको छ भनेर, कति ठुलो दुर्घटना भइरहेको छ, कति ठुलो पतन भइरहेछ जीवन, कति ठुलो हानि भइरहेछ भनेर। त्यसैले यो कुरामा ध्यान दिनु अत्यन्त महत्त्वपूर्ण छ जीवनमा।
कसको सङ्गत राख्नुपर्ने हुन्छ। अब हामी जाउँ कबीर साहबको अर्को दोहा, जहाँ भन्नुहुन्छ कबीर साहब, पोथी पढी पढी जग मुआ पण्डित भया न कोही, एकै आखर प्रेमका पढे सो पण्डित होई। अब यहाँ कबीर साहब भन्नुहुन्छ, यसको पहिला डाइरेक्ट ट्रान्सलेसन यो हुन्छ कि पोथी पढ पढ जग मुआ, यहाँ चाहिँ के भन्नु भइरहेछ, शास्त्र पढेर मात्रै, शास्त्रको रटनबाट मात्रै, झुटा पण्डित भएर मात्रै केही पनि हुँदैन भन्नुभएको छ। जसले केवल शास्त्र किताब पढेर त्यसको जुन रट छ र त्यसको जुन अहम देखाउँछ त्यो एउटा वास्तविक ज्ञान हुँदैन भनिएको छ। तर जसले अनपढ भए पनि जसले प्रेम बुझ्यो नि, जो प्रेममा उतर्न सफल भयो, उसको लागि त एक अक्षर पढ्न आवश्यक पनि छैन भनिएको छ। जसले एक अक्षर प्रेमको पढ्यो उनै वास्तवमा पण्डित हो, ज्ञानी हो अरे। यसको अर्थ यो छ। अब प्राय धर्मको क्षेत्रमा, अध्यात्मको क्षेत्रमा, अब यो सूत्रमा, यो दोहामा कबीर साहबले एकदमै प्र्याक्टिकल कुरा गर्नुहुन्छ, थ्योरिटिकल कुरा होइन। किनकि थ्योरिटिकल कुराले मात्रै काम गर्दैन, प्र्याक्टिकल पनि हुनुपर्ने हुन्छ, अनुभवमा पनि आउनुपर्ने हुन्छ। मैले जति किताब पढेर पनि, जति यो माथि शिरबाट मात्रै, इन्टलेक्टबाट मात्रै त्यो कुरा दोहोऱ्यायो भने, विचारबाट मात्रै त्यो कुरालाई दोहोऱ्यायो भने त्यो एउटा त्यसमा कुनै गहिराई, त्यसमा कुनै सत्य यथार्थ हुँदैन, त्यो केवल एउटा मामुली रटन हुन्छ। कतैबाट लियो दियो, त्यसले भित्र हृदयमा छोएको हुँदैन, त्यसले आमूल रूपान्तरण गरेको हुँदैन। मैले किताब पढ्दै गएँ रे र त्यो किताबले म भित्र कुनै पनि रूपान्तरण गरेको छैन भने, केवल मेरो बोल्ने शैलीको विकास गरेको छ, केवल मलाई चलाख बनाएको छ, केवल मलाई चाहिँ एकदमै प्रबल वक्ता बनाएको छ अरे भने त्यो सत्य होइन, त्यो झुट हो, त्यो भ्रम हो। स्वयंको लागि पनि त्यस्तो व्यक्तिले स्वयं आफूलाई पनि भ्रमित गर्छ, अरूलाई पनि भ्रमित गर्छ। ऊमा वास्तवमा सत्य स्थित भएको हुँदैन, सत्य प्राप्त गरेको हुँदैन उसले। तर सुन्दाखेरि लाग्न सक्छ कि उसको जुन वचन छ, उसको जुन धारा प्रवाह भनिन्छ, जुन धेरै पढेपछि, धेरै सुनेपछि, धेरै याद गरेपछि मान्छेले फर्र बोल्न पनि सक्छ, अभ्यासको कुरा हो। त्यो सुनेपछि मान्छे भ्रमित पनि हुन सक्छन् कि वास्तवमा यो सत्य हो जस्तो पनि लाग्न सक्छ, वास्तवमा यो व्यक्ति वास्तवमा नै मुक्त पुरुष हो जस्तो पनि लाग्न सक्छ। तर त्यसले काम गर्दैन। त्यस्तो प्रवचन, त्यस्तो प्रकारको जुन ज्ञान छ, जुन चाहिँ तोता रटन रटेर जुन दोहोऱ्याइएको छ शब्दहरू, त्यसले रूपान्तरण गर्दैन, न आफ्नो न अरूको। त्योभन्दा राम्रो त कबीर साहब भन्नुहुन्छ जसले अनुभव गर्यो प्रेमको भित्रै। किनकि आखिर त ज्ञान जति पढे पनि, साधना गरे पनि आखिरमा त प्राप्ति त त्यही प्रेमकै हो, होइन? प्राप्ति गर्ने त अन्तिममा प्रेमै हो, त्यही नै हो सत्य भनेको जे भने पनि। र त्यो नै यदि कसैले प्राप्त गरेको छ नपढेर भए पनि भने ऊ वास्तवमा चाहिँ ज्ञानी हो, वास्तवमा सत्पुरुष हो र उसको वचन सुन्नु शुभ हुन्छ भनिएको छ। अब यसमा मलाई एउटा सन्तको नि याद आउँछ, जे कृष्णमूर्ति। उहाँले पनि भन्ने गर्नुहुन्थ्यो धेरै, उहाँले पण्डितहरूप्रति उहाँले अलिकति कठोर हुनुहुन्थ्यो।
कि किताब नपढ, पण्डितहरूको कुरा नसुन, यो आवश्यक छैन। तिमी आफूभित्र हेर, खोज, आफूभित्रै तिम्रो किताब छ, आफूभित्र नै तिमी पढ्न सुरु गर्यो, त्यही हो किताब। बाहिर किताब पढेर केही हुँदैन। पण्डितको गुरुको कुरा सुनेर तिमीले आफै खोज्नुपर्छ, तिमी आफूभित्र प्रवेश गर्नुपर्छ, आफ्नो मनलाई हेर्नुपर्छ, आफूभित्र हेर्नुपर्छ, त्यसरी तिमीले प्राप्त गर्छौ भन्नुहुन्छ। र त्यही कुरा हो यो पनि कि पोथी पढ पढ जग मुआ पण्डित भएन कोही। जति पढे पनि, जति बाहिरबाट शब्द सङ्कलन गरे पनि आखिरमा ज्ञानी हुनको लागि त्यो सबै त्याग्नै पर्छ। किनकि ज्ञान भनेको सङ्ग्रहित गर्ने दशा होइन, खाली गर्ने नै दशा हुन्छ। जब मैले आफूभित्र सबै खाली गर्न थालेँ नि, खाली गर्दा गर्दा जब अन्तिम शून्यतामा पुगियो, त्यही स्थिति हो ज्ञान भनेको। जब अब खाली गर्नुपर्ने कुनै कुरा नै रहेन, खाली गर्दा गर्दा बिल्कुलै खाली जब भइन्छ, त्यही हो ज्ञानको स्थिति र त्यही हो पूर्णताको स्थिति। त्यसै गरेर धेरै पढेर सङ्कलन गरेर पनि हुँदैन, त्यो बाधा हुन सक्छ। अब यसमा एउटा कुरा के छ भन्दाखेरि एउटा गलत अर्थ चाहिँ लाग्नु हुँदैन कि पढ्नु हुँदैन भन्ने अर्थ चाहिँ लाग्नु हुँदैन यसमा है, किनकि पढ्ने मान्छेमा भर पर्छ, पढ्ने कुरा जुन छ त्यो पढ्ने व्यक्तिमा भर पर्छ। जसरी सबै कुरा सबै कर्म त्यो व्यक्तिमा भर पर्छ, त्यो व्यक्तिको प्रयोजन के हो पढ्नुमा, उसले पण्डित बन्न गुरु बन्न पढिरहेछ कि रटिरहेछ कि अरूलाई सुनाउनको लागि, कि त वास्तविक मुमुक्षु छ ऊ, सत्यको प्यास छ उसमा जान्ने, त्यसको लागि उसले पढिरहेछ जान्नको लागि, त्यसमा अन्तर हुन्छ। र त्यो दोस्रो तरिकाबाट यदि तपाईँ पढ्नुहुन्छ भने चाहिँ शान्त चित्तले बुझ्ने हिसाबले पढ्नुहुन्छ बुझ्नको लागि भने चाहिँ त्योबाट पनि क्रान्ति सम्भव छ। तर प्रायः त जगतमा यही देखिन्छ, पण्डित जनहरू जति पनि किताब लिएर अगाडि बस्छन्, ठुलो ठुलो स्वरले रट्छन्, सुनाउँछन् अरूलाई कति मैले जानेको छु बुझेको छु भनेर, त्यही शब्दहरू बोल्छन् र बडो घमण्डका बडो चाहिँ अहमका साथ बोल्छन् त्यो कुराहरू। र उनीहरूको कुरालाई अलिकति सच्याउन खोज्यो केही गर्यो भने बडो रिस उठ्छ उनीहरूलाई। त्यही हो अज्ञान, वास्तवमा त्यसको कुनै पनि मूल्य छैन। बरु जसले शास्त्र जानेको छैन धेरै, जसले किताबको शब्द किताबको बारेमा अथवा अरू केही पनि कुराहरू थुप्रै ज्ञान बाहिरको छैन जसलाई, तर जो सिधा साधारण छ र जसले आफूभित्र नै खोज्ने क्रममा सत्य पाएको छ भने उसको लागि त्यो बाहिरको ज्ञान जान्नु पनि आवश्यक हुँदैन। कहिलेकाहीँ ज्ञानीहरूलाई प्रश्न गरिन्छ र कहिलेकाहीँ ज्ञानीहरूलाई त्यसको उत्तर थाहा हुँदैन क्या। कहिलेकाहीँ बाहिरको अथवा शास्त्रको अथवा विभिन्न कुराहरू सोधिन्छ र मान्छेलाई लाग्न सक्छ कि त्यो ज्ञानी होइन भनेर, होइन, ज्ञानीलाई उत्तरै आएन त्यसको। तर यसमा एउटा मिसअन्डरस्ट्यान्डिङ छ, यसमा एउटा गलत बुझाइ हुनसक्छ कि ज्ञानीलाई जरुरी छैन बाहिरको, ज्ञानीले त्यो तत्त्वलाई बुझेपछि, जुन तत्त्व बुझेपछि अरू कुनै बुझ्न आवश्यक हुँदैन कुनै, किनकि उसले त्यो बुझ्यो, उसले त्यो तत्त्वलाई जान्यो जसले सबै कुरा जान्छ। त्यही हो ज्ञानको अन्तिम निष्पत्ति, अन्तिम बिन्दु भनेको। त्यसैले ज्ञानीलाई अरू कुनै फ्याक्टहरू, सूचनाहरू सङ्कलन गर्नु जान्नु आवश्यक हुँदैन। त्यसैले ज्ञानीले भन्न सक्छ कि मलाई थाहा छैन भनेर। त्यसको अर्थ यो होइन कि उसको ज्ञान अलिकति कम भयो, त्यसको अर्थ यो हुँदैन। उसको ज्ञान परिपूर्णै छ, उसको पूर्णतामा अलिकति पनि फरक परेको छैन त्यसले।
किनकि त्यो सत्य यस्तो छ कि त्यो सत्य जानेपछि तपाईँलाई आफै अनुभव हुन्छ कि अब थप जानेर पनि आखिर छोड्ने नै हो, त्यसमा थपिँदैन, त्यसमा केही उन्नति प्रगति हुनेवाला छैन, पूर्ण प्राप्त भइसकेको छ। त्यसैले हामीले यो बुझ्नुपर्ने हुन्छ, यो मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ यो नबुझ्दा। र यहाँ के भनिएको छ, सबैभन्दा महत्त्वपूर्ण हो त्यो एक तत्त्व बुझ्नु। एक अक्षर प्रेमका भनेको त्यो एकलाई जान्नु पर्याप्त छ भनिएको छ कि। एक अक्षर प्रेमका पढेछु, त्यो एक अक्षर प्रेमको जसले पढ्छ उनै पण्डित हो भनेको छ। भनेपछि त्यो एक यसरी नै बुझ्न सकिन्छ कि त्यो सत्य एकै छ हैन, त्यो सत्य एकै छ र त्यो सत्य त्यो एउटा कुरा जाने पुग्छ भनिएको छ। र शास्त्रहरूमा पनि सत्यलाई एकै लाइनमा बताउन पनि प्रयत्न गरिन्छ, जसरी अरू केही जान्नु पर्दैन, अहम ब्रह्मास्मि जाने पुग्छ। अर्थात् त्यस्तो छोटो छोटो सूत्रहरू छ, तत्त्वमसि, त्यसमै सत्य समाहित छ, त्यति जाने अरू केही पनि जान्नु पर्दैन भन्ने सूत्रहरू आउँछ। त्यसको अर्थ यही हो कि सत्यलाई एकै शब्दमा पनि एकै लाइनमा पनि बताउन जनाउन सकिन्छ। किनकि ज्ञान यस्तो कुरा होइन कि तपाईँलाई थुप्रै कुरा जान्नुपर्छ, एउटा तत्त्व जाने पर्याप्त हुन्छ, त्यो तत्त्व, त्यो एक, त्यो अद्वैत। त्यसैले जसले त्यसलाई जान्छ उसलाई अरू किताब पढेर चाहिँ अनन्त कुराहरू जान्नु आवश्यक छैन भनिएको छ। यसको अर्थ यही हुन्छ। अब हामी जाउँ कबीर साहबको अर्को दोहामा। यो दोहा चाहिँ एउटा कविता सरह छ, यसको सायद यो दोहा भन्दा नि अर्कै केही भनिन्छ होला, तर यो एउटा कविता जस्तो छ, यो चाहिँ कबीर साहबकै हो। यहाँ भन्नुहुन्छ, पानी में मीन पियासी मै सुनि सुनि आवत हाँसी। म पहिला सबै पढेर सुनाउँछु अनि त्यसपछि व्याख्या गर्छु। पानी में मीन पियासी मै सुनि सुनि आवत हाँसी, आत्मज्ञान बिना नर भटके कोही मथुरा कोही काशी, जैसे मृग नाभि कस्तुरी वन वन फिरत उदासी। जल बीच कमल कमल बीच कलिया तापर भवर निवासी, सो मन बस त्रलोक भयो हे यति सती सन्यासी। जाको ध्यान धरे विधि हरिहर मुनिजन सहस 88, सो तेरे घट माही बिराजे परम पुरुष अविनाशी। हे हाजिर त्यही दूर दिखावे दूर की बात निराशी, कहे कबीर सुनो भाइ साधु गुरु बिन भरम नजासी। अब यहाँ आत्मज्ञानको बारेमा छ यो कविता। र अब यो चाहिँ ज्ञान के हो? वास्तवमा शुद्ध ज्ञान जुन छ त्यो आफूलाई चिन्नु अथवा आत्मज्ञान भने पनि हुन्छ। स्वयंलाई जान्नु नै वास्तविक ज्ञान हो। र त्यसको बारेमा चाहिँ कबीर साहब भन्नुहुन्छ यो कविता। प्रथम श्लोकमा भनिएको छ, पानीमा मिन पियासी मै सुनि सुनि आवत हाँसी। कबीर साहब भन्नुहुन्छ, माछा पानीमा तिर्खाएको छ भनेको सुनेर म मरिमरि हाँस्छु अरे है। यसको अर्थ यो हुन्छ, सिधा अर्थ। अब यसको मतलब के भयो त? पानीमा माछा तिर्खाएको छ भन्ने सुनेर म मरिमरि हाँस्छु भन्नुहुन्छ। के हो यो, यसको तात्पर्य? पानीमा माछा तिर्खाउन सम्भव होला? कसरी सम्भव होला? पानी जसको माछा जसको स्वयं घर पानी हो, जल हो, त्यहाँ माछा तिर्खाएको छ अरे, कसरी सम्भव होला? अब आम तरिकाले सोच्दाखेरि त, आम लजिकले त यो अलिकति अचम्म जस्तै लाग्न सक्ला, किनकि जहाँ पानी एक पाइला सार्नु पनि पर्दैन, पानी नै पानी छ, त पानीको मुहानै छ भने त्यो स्थितिमा पनि कसरी प्यास सम्भव होला, होइन? तर यहाँ सङ्केत गर्न खोजिएको यथार्थ सत्य यो छ कि एक अर्थमा यो सम्भव हुन सक्छ, एक तरिकामा, एक अर्थमा कि यदि त्यो माछालाई म पानीमै छु को बोध छैन भने चाहिँ यो घटना घट्न सक्छ, होइन? माछा तिर्खाउन सक्छ, किनकि उसलाई थाहा छैन पानीमै छु भनेर। अब यसको अर्थ के हुन्छ त? यसको सङ्केत अर्थ के छ भन्दाखेरि जीव भन्छ म तिर्खाएको छु, होइन? जीव मनुष्य भन्छ म दुखी छु, म दुखी छु, म बन्धनमा छु, म तिर्खाएको छु, मलाई पानीको आवश्यकता पर्छ। तर विडम्बनाको कुरा ऊ त्यही पानीमै स्थित छ कि उसले देखाएको छैन, उसलाई बोध छैन। जसरी माछाले जलमा भएको यदि उसलाई बोध छैन भने उसलाई तिर्खा लाग्न सक्छ, किनकि उसलाई थाहा छैन म जलमै छु। त्यसरी मान्छेलाई पनि यो बोध छैन, मान्छे कहाँ छ, ऊ भित्र के छ, ऊ भित्र समुद्र छ भन्ने, ऊ भित्र पानीको मुहान छ भन्ने कुरा उसलाई बोध छैन। अनि पानीको लागि खोज्न ऊ बाहिर बाहिर दौडन्छ, होइन? र ऊ भन्छ कि म दुखी छु, म क्षुद्र हुँ, म महत्त्वपूर्ण छैन, म केही पनि होइन भन्छ। र यो भनेर चाहिँ सन्त पुरुषहरू हाँस्नुहुन्छन्, ज्ञानी पुरुषहरू चाहिँ हाँस्नुहुन्छन् भन्नुहुन्छ वास्तवमै, किनकि ज्ञानी त जहाँ हुनुहुन्छ त्यहीँ बसेर टुल्लै हेरेर बस्नुहुन्छ, तर बाहिर दौड जारी छ दुनियाँको 24 घन्टाको दौड, बेहोसीको जुन भागमभाग छ, त्यो मान्छेको अत्लाहट, त्यो मान्छेको चाहिँ एकदमै उथलपुथल छ नि जीवनमा, बाहिर केही पाऊँ भन्ने इच्छाको कारणले जुन भागदौड, जुन दौड छ, त्यो देखेर सन्तजन हाँस्छन्, ज्ञानीजन, किनकि मान्छेले आफू भित्र बाहेक अन्त सबै ठाउँ हेर्छ, उसले भित्र चाहिँ हेर्दैन, बाहिर सबै ठाउँ खोज्छ। किनकि मनुष्यले आफू भित्र बाहेक अन्त सबै ठाउँ खोज्छ। उसले जे उसले खोजिरहेछ, जे उसले भित्रबाट जे मागिरहेछ आत्माले, जुन सुखको प्यास छ, त्यसको लागि म भित्र खोज्नुपर्छ भन्ने बोध छैन, इच्छा छैन उसलाई, त्यसैले उसले बाहिर नै खोज्छ। र बाहिर यो अन्तहीन दौड हुन्छ, बाहिर कहिले नै प्राप्ति हुँदैन। जसरी मृग एउटा जलको देखेर मरुभूमिमा हिँड्न थाल्छ, तर उसले कहिले पनि जल प्राप्त गर्दैन, होइन? अब अर्को लाइनमा भन्नुहुन्छ, आत्मज्ञान बिना नर भट्के कोही मथुरा कोही काशी, जैसे मृग नाभि कस्तुरी वन वन फिरत उदासी। मनुष्यलाई आत्मज्ञान छैन, त्यसैले बिना आत्मज्ञानको कारणले गर्दाखेरि उसले खोज्छ अरे। अनि के खोज्छ उसले? भगवान होस् जे होस् उसले खोज्छ। कोही मथुरा पुग्छन् रे, कोही काशी पुग्छन्, कोही हिमाल पुग्छन्, कोही कहाँ पुग्छन् कहाँ पुग्छन्, होइन? बिना आत्मज्ञान मनुष्य भट्किन्छन्। यहाँ भनिया छ, आत्मज्ञान बिना नर भट्के कोही मथुरा कोही काशी। मानिसहरू आत्मज्ञान बिना बाहिर खोज्ने मान्छेको प्रवृत्ति हुन्छ। मान्छेले बाहिर खोज्छ परमात्मा, ईश्वर, सत्य जे भने पनि।
र मान्छे पृथ्वीको हरेक कुनामा पुग्छ, हरेक देशमा, हरेक स्थिति, कोही गुफामा जालान्, कोही काशी जालान्, कोही मथुरा जालान्। र जैसे मृगा नाभि कस्तुरी वन वन फिरत उदासी, जसरी एउटा मृग, एउटा कस्तुरी भन्ने मृग हुन्छ अरे, जसको चाहिँ नाभिमा स्वयंभित्र नै एउटा चाहिँ तत्त्व हुन्छ अरे, जसबाट चाहिँ बासना आइरहेको हुन्छ अरे। तर त्यो मृग चाहिँ बाहिर बाहिर खोज्छ अरे, कहाँबाट बासना आइरहेछ भएर भनेर उदास हुन्छ अरे, जबकि त्यो बासना स्वयं उसको भित्र नाभिबाटै आइरहेछ। नाभिमा एउटा तत्त्व हुन्छ अरे कस्तुरी मृगको। यस्तै हालत छ मनुष्यको। मनुष्य पनि परमात्माको सुगन्ध त भित्रैबाट आएको छ, बाहिरबाट होइन। तर परमात्मा कतै बाहिर होला भनेर ऊ बाहिर बाहिर उदास भएर चाहिँ खोज्दै जान्छ अरे। कोही हिमालमा खोज्छन्, कोही गुफामा खोज्छन्, कोही समुद्रमा खोज्लान्, कोही इन्डियामा खोज्ला, कोही अमेरिका खोज्ला, होइन। यसरी चाहिँ मान्छे कोही काशी, कोही मथुरा, कोही कुन तीर्थस्थल, कोही कुन तीर्थस्थल। तर मान्छेलाई यो बोध छैन कि स्रोत त भित्रै हो परमात्माको। जुन सत्यको प्यास सुगन्ध जुन जीवलाई अनुभव भइरहेछ त्यो कहाँबाट आइरहेछ? भित्रबाटै, निमन्त्रणा भित्रबाटै भइरहेछ, तर उसलाई थाहा छैन। त्यसैले बाहिर बाहिर खोज्छ, बाहिर कतै होला भन्ने उसलाई लाग्छ। र यसरी मान्छे भड्किन्छन् भन्नुहुन्छ, होइन। अर्को श्लोकमा जल बीच कमल, कमल बीच कलिया, तापर भवर निवासी, सो मन बस त्रलोक भया भयो हे यति सती सन्यासी। अब यसमा एउटा राम्रो दृष्टान्त, उदाहरण, एनालोजी के दिएको छ भन्दाखेरि जल को बीचमा कमल हुन्छ अरे, कमलको बीचमा कमलको कलिया फुलहरू हुन्छ अरे, र त्यो चाहिँ एउटा भवर भनेको फुल जुन मौरी छ, मौरीले चाहिँ स्पर्श गर्छ अरे त्यसको, होइन। अब यसमा यो जुन जल भनिएको छ, जललाई चाहिँ संसार, माया, त्यो भित्र जुन कमल छ, कमल भनेको आत्मा, र त्यो जुन फुल छ, वासना छ, त्यो परमात्माको सुगन्ध, र त्यो भवर भनेको मौरी भनेको मन। यसरी चाहिँ यसलाई बुझ्न सकिन्छ, होइन। यसको अर्थ के रह्यो त भन्दाखेरि वास्तवमा मनुष्यले म जो भन्छ उसले, वास्तवमा मनुष्य म भनेको, वास्तवमा तपाई म भनेको त्यो कमल हो, होइन, जुन संसारमै छ। जल भनेको संसार, र कमलमा जल लाग्दैन है, कमल जलबाट अछुतै हुन्छ। त्यसरी आत्मा संसारमै छ, तर आत्मा संसारबाट अलग्गै छ, संसारले असर गर्दैन, छुँदैन। र त्यो आत्माकै सुगन्ध जुन छ कलिया, त्यो मनलाई, त्यसको सुगन्ध मनलाई मिल्छ कि, र मनले चाहिँ खोज्छ परमात्मा जे भने पनि। र त्यसैले गर्दा सो मन बस त्रलोक भयो है।
र सत्य कहाँ छ त? सत्य यहीँ छ। जसरी कमल जलमै छ त्यसरी तपाईमा नै सत्य छ। र मनको लय भएको स्थितिमा समस्त त्रिलोकको वास चाहिँ तपाईभित्रै हुन्छ भनेको छु। र जति पनि सन्यासी, सती, यति जतिको पनि खोज छ त्यो भित्रै छ भनेको छु। अब यसको मूल सन्देश के छ भन्दाखेरि तपाई सती भए पनि, तपाई यति भए पनि, तपस्वी भए पनि, तपाई सन्यासी भए पनि तपाईले खोजेको वस्तु तपाई भित्रै छ भनेको छ। त्यो जुन त्रिलोक छ, त्रिलोकवासी, त्यो तपाई भित्रै छ। त्यसैले सन्यासी भएर छोड्नु पर्दैन, सती भएर तपस्या गर्नु पर्दैन, हैन? योगी भएर विभिन्न कर्म गर्नु पर्दैन, बाहिर केही पनि गर्नु पर्दैन। बुझे जागे तपाईभित्र नै तपाईले प्राप्त गर्नुहुन्छ त्यो सत्यलाई। जसरी जलको बीचमा कमल छ, कमलको बीचमा फूल छ र त्यहाँ मनको निवास छ, त्यस्तै हो। अन्तस गहिराईमा निवास त भित्र त कमल नै हो, जुन अछुतो भएर बसिरहेछ जलको आत्मा नै हो, जुन संसारसँग अछुतो भएर बसिरहेछ संसार। तर माथि के छ त? मन छ, सुगन्ध आइरहेछ, मन त्यो सुगन्ध लिइरहेछ परमात्माको। अब मनले के गर्नु पर्यो? जसरी भमरा बसिरहेछ नि त्यहाँ, त्यसरी बस्नु पर्यो, आफूभित्र खोज्नु पर्यो क्या, बाहिर होइन है। र त्यो क्रममा भमराले के पाउँछ त? त्यो आत्मा, तपाईले त्यो मनले त्यो आत्मा पाउँछ भित्रै, आफूभित्रै। अब अर्को श्लोक यस प्रकार छ, जाको ध्यान धरे विधि हरिहर मुनिजन सहस 88 सो तेरे घट माही विराजे परमपुरुष अविनाशी। यसमा पनि त्यस्तै अर्थ नै उल्लेख छ कि जसको ध्यान स्वयं हरिहर गर्नुहुन्छ अरे, हरि विष्णु महेश जति पनि ठुला देवताहरू छन् अथवा जति पनि ठुला चाहिँ मुनिहरू छन्, तपस्वीहरू, ठुला ठुला योगीहरू, ठुला ठुला सिद्धहरू, उहाँहरूले सबैले जसको ध्यान गर्नु भइरहेछ नि त्यो तपाईँको हृदयमा विराजमान छन् रे। सो तेरे घट माही विराजे परमपुरुष, त्यो परमपुरुष जुन अनित्य, जुन अविनाशी पुरुष छन् नि, परमेश्वर परमात्मा, जसको ध्यान चाहिँ सबै देवी देवताहरू गर्छन्, सबै मुनिजनहरू, योगी तपस्वी पुरुषहरू, त्यो परम तत्त्व तपाईँ भित्रै छ भनिएको छ, अर्थात् आत्मा। माथि पनि त्यही भनिएको छ, सन्यासीले खोजेको, यतिले खोजेको, बाहिर बाहिर जे गरे पनि भित्रै बसेको छ। सो मन बस त्रिलोक भयो हे। मन बस्यो भने त्रिलोक हुन्छ, मनको लय भयो भने प्राप्ति हुन्छ परमात्मालाई, मन शान्त भयो भने। र अन्तिम श्लोकमा भनिएको छ, हे हाजिर त्यही दूर दिखावे दूर की बात निराशी, कहे कबीर सुन भई साधु गुरु बिना भरम न जासी। अब मान्छेले भन्छन्, तपाईले ज्ञान सोध्न जानुभयो भने, बुझ्न खोज्नुभयो भने मान्छेले त भन्छन्, कतिपय गुरुजन भनिनेहरूले पनि, गुरु भएर बसेकाहरूले पनि भन्लान् कि यसो यसो गर, कहाँ कहाँ जाऊ, तपस्या गर, कहाँ कहाँ गएर के के गर भन्छन्, अनेकौँ बाटो देखाउँछन् रे, बाहिर पोइन्ट गर्छन्, बाहिर तपाईँलाई यो यो ठाउँमा जानु, यो अनेकौँ कर्मकाण्डमा उल्झाउँछन् रे। तर त्यो केवल चाहिँ निराशाको बाटो हो भनिएको छ। अर्थात् बाहिर संसारमा खोज्नु भनेको हन्डर खानु नै हो, प्राप्ति हुँदैन। बाहिर जति गरे पनि निराशा नै प्राप्ति हुन्छ भनिएको छ। त्यसैले कबीर साहब भन्नुहुन्छ, हे भाइहरू सुन्नुहोस्, हे मानव सुन, गुरुको अनुसरण गर, गुरु बिना भ्रम जाँदैन, सत्यको प्राप्ति हुँदैन भन्नुभएको छ। अन्तिममा गुरुको महत्त्व जनाउनु भएको छ। आत्मज्ञान गुरु मार्फतै हुन्छ। गुरुले नै तपाईँलाई त्यो अविनाशी पुरुष जुन तपाईँको हृदयमा बस्नु भएको छ उहाँलाई देखाउनुहुन्छ। एक दिन गुरुले नै तपाईँभित्र नै देखाउनुहुन्छ भन्नुहुन्छ। यसरी चाहिँ आत्मज्ञानको बारेमा यथार्थ सत्य के हो त्यसको निकै सरल भाषामा राम्रो तरिकाले चाहिँ निरूपण भएको छ। कबीर साहबले चाहिँ बुझाउनु भएको छ हामीलाई। आत्मज्ञानको लागि, आत्मज्ञानको अभावमा मान्छे मथुरा काशी भट्किरहेछन्। जसरी कस्तुरी मृग आफूभित्रको आएको सुगन्धबाट अपरिचित भएर बाहिर बाहिरबाट आइरहेछ भने खोजिरहेछ, होइन? अनि जबकि तिमी भित्र नै कमल समान अलिप्त केही छ, जसको अनुभव तिमीले मनको लय भएपछि, मन बसेपछि तिमीले अनुभव गर्छौ स्वयंमा, जसलाई सती सन्यासीहरूले जे जे बाहिर गरिरहेछन् उनीहरूको पनि सबै लक्ष्य त्यही हो, त्यही प्राप्त गर्नु नै। त्यो बाहिर बाहिर कर्मकाण्ड गरेर केही पनि हुँदैन, भित्र खोज्नु छ। जसको जुन अविनाशीको ध्यान हरेक देवी देवता सबै सत्पुरुषहरू, गुरुजन, बुद्ध पुरुषहरू, मुनिजन, सिद्धहरूले गर्छन्, त्यो अविनाशी तपाईँको भित्र विराजमान छ। र सोद्धाखेरि बताउनेले बाहिर बाहिर देखाउँछन्, तर बाहिर जति हिँडे पनि प्राप्ति हुँदैन ईश्वरको, सत्यको। केवल निराशा हुन्छ, केवल होपलेस जर्नी हुन्छ। त्यसैले कबीर साहब आग्रह गर्नुहुन्छ, गुरुको अनुसरण गर्नु पर्यो, गुरुलाई मान्नु, गुरुको कुरा सुन्नु, किनकि गुरुले तपाईँलाई तपाईँको भ्रम हटाइदिनुहुन्छ र त्यो भ्रम हट्नासाथ तपाईँले त्यो अविनाशी पुरुषलाई स्वयंमा आफूभित्रै प्राप्त गर्नुहुन्छ। र सत्य यही हो कि पानीमै छ माछा, तर माछा खोजिरहेछ पानी, माछा तिर्खाएको छ। यही छ मनुष्यको यथार्थ। मायाजाल भनेको यही हो। त्यो पाउनको लागि, सत्य पाउनको लागि कतै जानु पर्दैन, केही गर्नु पर्दैन। बाहिर गएर थुप्रै कुरा गरेर खोज्नु पर्दैन, सन्यासी बन्नु पर्दैन, यति बन्नु पर्दैन, तपस्या गर्नु पर्दैन, कतै गएर पूजा आजा यो जति पनि थुप्रै कुरा बताइन्छ सत्य प्राप्तिको लागि, त्यो गौण हो। मूल साधना त अन्तर्मुखी भएर स्वयंमा खोज्नु, गुरुको मार्ग निर्देशनबाट गुरुले बताउनु भएको बाटो पथ अँगाल्नु र एक दिन स्वयंमै प्राप्ति हुन्छ। त्यो तपाईँ जहाँ हुनुहुन्छ, जहाँ बसिरहनु भइरहेछ तपाईँको ठाउँ, जे गर्नु भइरहेको छ, जस्तो हुनुहुन्छ त्यही प्राप्ति हुन्छ। यसरी आत्मज्ञानको एकदमै महत्त्वपूर्ण जुन यो कविता छ कबीर साहबको, यो जागरणको लागि, सत्य बुझ्नको लागि अत्यन्त उपयोगी छ साधकको लागि। यसरी हामीले केही संवाद कबीर साहबको स्मरणमा कबीर साहबको वचनको पाठ गरेर जीवन र जगतको सत्यको बुझ्नको प्रयत्न गर्यौँ। अब यो यात्रा त यतिमै टुङ्गिनु पर्छ भन्ने छैन, तर केवल एउटा इच्छा यो थियो कि कबीर साहबको अलिकति परिचय गरौँ, किनकि कबीर साहब अब स्वयं मेरो लागि पनि एउटा अलि अति प्रिय गुरु हुनुहुन्छ, किनकि उहाँले जीवनको बारेमा बोल्नुहुन्छ। उहाँले अरू जटिल कुरा गर्नु हुँदैन, ज्ञान सत्य भगवानको बारेमा उहाँले यस्तो कुरा बताउनु हुँदैन जुन गर्न कठिन असम्भव जस्तो छ। उहाँले कल्पनाको कुरा गर्नु हुँदैन, यो यो गरेपछि पछि हुन्छ भन्ने कुरा गर्नु हुँदैन। उहाँले स्वयं यही जगतमा, यही दुनियाँमा, यही ठाउँमा जहाँ हामी काम गर्छौँ, जहाँ बस्छौँ, खान्छौँ, उठ्छौँ, खेल्छौँ, यहीँ के के भइरहेको छ त्यो सत्यलाई उजागर गरिदिनुहुन्छ सरल भाषामा। त्यसैले आम मान्छेले पनि बुझ्छन्, यो अशिक्षित होस्, एउटा चाहिँ आम व्यक्ति, सरल व्यक्ति जो छ, धेरै नपढेको व्यक्तिले पनि उसले बुझ्छ यो सत्य, र योबाट चाहिँ सत्य उजागर हुन्छ। त्यसैले गुरुहरूको महिमा त अपारै छ, गुरुहरू त थुप्रै हुनुहुन्छ, हरेक गुरु फरक, हरेक गुरुको आफ्नो फरक शैली छ, हरेक गुरुको आफ्नो फरक तरिका हुन्छ, हरेक गुरुको आफ्नो फरक स्वभाव हुन्छ, तर हरेक गुरुले भन्नुहुन्छ एउटै, देखाउनुहुन्छ एउटैलाई सत्य र तपाईँ भित्रै जुन छ। त्यसैले वास्तवमा हाम्रो मित्र भने पनि, जो भने पनि आफ्नो शुभचिन्तक वास्तवमा गुरु नै हुनुहुन्छ र गुरुद्वारा नै समस्त सन्ताप, समस्त अशान्ति, समस्त चिन्ताको शान्ति मिल्छ, को विसर्जन हुन्छ। त्यसैले हामीले गुरुको स्मरण गरौँ, गुरुको भक्ति गरौँ, गुरुको अध्ययन गरौँ, गुरुको प्रवचन सुनौँ र एक दिन तपाईँलाई स्वयं गुरु तत्त्वको अनुभव हुन्छ स्वयंभित्र। हस् त यो श्रृङ्खला हामीले 3 संवादमा कबीर साहबको जुन केही स्वाद हामीले लिन कोसिस गऱ्यौँ। कबीर साहब त ब्रह्माण्ड हुनुहुन्छ, सागर समान हुनुहुन्छ, त्यसको एक अन्जुली हामीले पियौँ र त्यो आनन्ददायी भयो भन्ने लाग्छ। यसैले यो सत्सङ्ग त यस्तो धारा हो कि जति यसमा डुब्यो त्यति आनन्द बढ्छ, त्यति निर्मल भइन्छ। त्यसैले जीवन रहेसम्म गर्नुपर्छ, सत्यकै सङ्गत गर्नुपर्छ, योबाटै कल्याण हुन्छ हाम्रो। यति भन्दै आजको संवादलाई विश्राम गर्न चाहे। अब अर्को संवादमा फेरि अर्को कुनै जीवनसँग सम्बन्धित महत्त्वपूर्ण विषय लिएर आउनेछु। त्यतिसम्मको लागि बिदा चाहन्छु। यहाँको रात्रि शुभ होस्। शुभरात्रि।